सम्पूर्णमा नमस्कार। सधैँ झैँ तपाईहरुको माझ आज हामी फेरि पनि उपस्थित भइसकेका छौँ। आज हामीसँग अतिथि हुनुहुन्छ धार्मिक व्यक्तित्व तथा सामाजिक व्यक्तित्व आदरणीय गुरु सोमनाथ भट्टराईज्यू। उहाँलाई स्वागत गरौँ। गुरु।
धन्यवाद।
गुरु, जुन तपाईँ धार्मिक क्षेत्रमा लागिरहनु भएको छ, जुन अहिले वेद, उपनिषद, गीता लगायतका ले वैज्ञानिक छ अथवा विश्वले पढ्न पर्छ, आम मान्छेले भन्दै हुन्छ, यो चाहिँ सत्य धर्म चाहिँ के होला गुरु? सनातन।
एकदमै गहन हजुरले एउटा जिज्ञासा राख्नुभयो, त्यसको लागि त म पहिलो सुभाष सरलाई आभार व्यक्त गर्दछु। कुरा आयो सत्य, नामै सत्य, र त्यो हामी जति जे जति जीवहरू छौँ, हामी केवल मनुष्य मात्रै होइन, हामी जति जीव छौँ, प्राणी छौँ, त्योदेखि पछाडि अरू वनस्पतिहरू पनि छन्, ती सबै एउटा सत्यको मार्गमा चल्नु नै सनातन हो। किनभने सूर्यले कहिल्यै पनि आफ्नो गति परिवर्तन गर्नुभएको छैन, त्यही भएर उहाँ सत्यमा सनातनी आफ्नो कार्यमा निरन्तर हुनुहुन्छ। वायु आफ्नो गतिमा, चन्द्रमा आफ्नो गतिमा, ऋतुहरू वसन्त ऋतुदेखि लिएर अरू छवटै ऋतुहरू आफ्नो समयमा, त्यो वर्षाको समयमा वर्षा भएकै छ, गर्मीको समयमा गर्मी भएको छ, जाडोको समयमा जाडो भएको छ, वसन्तको समयमा पालुवा लागेका छन्। सत्य सनातन भनेकै यही हो कि जड विषयमा हामीहरूले बुझ्नका लागि भाइचाराको सम्बन्ध सँगसँगै प्राणी जगतको जसले सत्यमा रहेर अनि आफ्नो काम र कर्तव्य र अधिकार के हो भनेर जो बुझ्छ र त्यो लाग्छ, त्यो नै सत्य सनातन हो।
अहिलेको पुस्ताले त हाम्रो धर्म, संस्कार, संस्कृति सत्य छैन भन्छ नि त, यसरी तपाईँले कुन दृष्टिकोणले हेरिरहनु भएको छ यसलाई?
यो हाम्रो अहिलेको पुस्ता भनौँ न, हाम्रै छोरा नाति भनौँ पुस्ता भनेको, र हामी सँगकै पनि केही मित्रहरूका कुरालाई हेर्ने हो भने हो, काहीँ कतै यो खालको एउटा बहस छलफल चलाउनु पनि भएको छ।
हजुर,
कहिलेकाहीँ यसो तपाईँ हामी सामाजिक सञ्जालबाट टाढा कोही भएका छैनौँ, कहिलेकाहीँ हेर्दा त्यहाँ पनि केही न केही कुराहरू देख्न पाइन्छ। तर हो के त भनेर भन्दाखेरि त्यो जब त्यो बहस उठाइराख्नु भएको छ, यो यथार्थ होइन, विज्ञानपरकको कुरा होइन भन्दै हुनुहुन्छ भने उहाँ के हुनुभयो त भन्दाखेरि न विज्ञान सम्मत हुनुभयो न सत्य सनातनतिर हुनुभयो। अर्थ के हो त भन्दाखेरि उहाँहरूलाई बुझाउनु पर्ने सबैभन्दा ठुलो महत्त्वपूर्ण आजको आवश्यकता हो भन्छु म चाहिँ।
भनेपछि अहिले तपाईँहरूले जुन धर्म, संस्कार, संस्कृतिको विषयमा आम युवा पङ्क्तिलाई बुझाइरहनु भएको छ त?
हजुर, यो हामीहरूले हाम्रो क्षेत्रबाट जस्तो हामी कतिपय जुन यो सत्य सनातन धर्म वेदको सिद्धान्तमा रहेर त्यही वेदलाई आधार बनेर कर्मकाण्ड गर्ने, ज्योतिषको कर्म गर्ने, पण्डित्याई गर्ने अथवा कुनै खालको पनि धार्मिक अनुष्ठान गर्ने, परोपकार गर्ने, यो कर्ममा जो जति लाग्नु भएको छ उहाँहरू र मसँग चाहिँ नजिक आउनुभएका जति अहिलेका युवा पुस्ता भनौँ, अब आउँदै गरेको भावी पुस्ता भनौँ, ती पुस्ताहरूसँग चाहिँ म आफ्नो यो सत्य सनातन र विज्ञान र हाम्रो सत्य सनातन आध्यात्म र भौतिकलाई जोडेर म चाहिँ उहाँहरूसँग बहस गर्ने नै प्रयास गरेको छु।
अहिलेको मानिसहरूले त जुन हिन्दू धर्मलाई केही गुरुहरूले गरिखाने भाँडो बनाइरहेको छ भन्छ नि गुरु, यसमा चाहिँ के छ हजुरको धारणा?
एकदमै यो त साह्रै पेचिलो क्वेसन पनि हो र आजको हाम्रो सत्य सनातन धर्मभित्र पसेको एउटा नकारात्मक भाइरस पनि हो। यसलाई कुनै एन्टिबायोटिकले निको पार्न भनेकै त्यो वेदलाई र वेदका ऋचालाई बुझ्नुपर्छ। हो, हजुरले उठाउनु भएको अहिले कतै सुनिन्छ समाजमा, सामाजिक सञ्जालमा, टोल बस्तीहरूमा सुनिन्छ, धर्मलाई एउटा कमाइ खाने आधार बनाएको छ। त्यो के हो त भन्दाखेरि हजुरले यति भन्दै जाँदा मैले अलिकति शिवपुराणको केही प्रसङ्गलाई सम्झेँ। स्वस्थानीमा पनि हाम्रो चाहिँ सत्य सनातन धर्ममा रहनुभएका नेपालमा हाम्रा आमा दिदीबहिनीहरूले माघको महिनामा स्वस्थानी व्रत लिनुहुन्छ। त्यहाँनिर एउटा प्रसङ्ग के आउँछ त्यो शिवपुराणमै जोडिएको भन्दा, त्यहाँनिर मय नाम गरेको एउटा पुरमा त्यहाँ तीन भाइ दाजुभाइ तारकाक्ष, कमलाकाक्ष र विद्युतमाली गरेकाले त्यो तीनटा पुर बनाएका हुन्छन्। त्यो तीनटा पुर सुनको, चाँदीको र फलामका बनेका हुन्छन्। अब त्यसमा ब्रह्माजीले सम्पूर्ण आशीर्वाद प्रदान गर्नुभयो र हेर यो सबै नाशवान छ, एक दिन त नाश हुनैपर्छ, त्यो नाताले तिमीहरूलाई अजर अमरको वरदान चाहिँ दिन्न म, केही न केही माग्छौ भने दिन्छु भनेपछि जब हाम्रा यी तीनटा बनाइएका पुरहरू एकैपटक कुनै न कुनै समय जोडिने छन्, त्यो जोडिएको बेला जसले एकै बाणले नष्ट गर्छ तब मात्रै हाम्रो मृत्यु हुन्छ भनेपछि उनीहरू बलवान भए। अब त्यहाँ बलवान भइसकेपछि उनीहरूले के गरे त भन्दा भगवान् देवाधिदेव महादेवकै त्यहाँ धर्मको रूपमा उनीहरूले यति चाहिँ पूजा गरे, पाठ गरे, बिहानै उठ्ने, भक्तिभाव गर्ने। तर उनीहरूले त्यो भक्तिभावमा रहेर भगवानको आस्थामा रहेर पनि उनीहरूले देवताहरूलाई लखेटे, देवताहरूलाई आफ्नो कर्म गर्न दिएनन्। अनि के अरे चाहिँ स्वर्गबाट इन्द्रादि देवताहरूलाई पनि लखेटे, साधु सन्तहरूलाई कुनै खालको होम होमादि गर्न दिएनन्। अब यही विषय आज हुँदैछ। के भयो त भन्दा उति बेला उनीहरूले पनि धर्मको आडमा रहेर सच्चालाई आफ्नै छत्र सबै एक छत्र राज्य गर्नलाई अरूका राज्य खोसे स्वार्थले। र पछि के हुनु पर्यो त भन्दा विष्णु भगवानले चाहिँ सत्यलाई रक्षा गर्नका लागि पछि उहाँले मायावी अर्को कुनै गुरु बनाइदिनु भयो, पण्डित बनाइदिनु भयो।
हजुर,
र त्यो पण्डित ल्याएर हे यो होम होमादि गरेर के हुन्छ, आनन्द बसेर खान पाइन्छ होइन भनेर उकास्नु भयो। उकास्ने ती गुरु आउनु सबै त्यसका चेला बने। अनि उसले के गर्यो त भनेर भन्दा यतातिर भगवान् चाहिँ शङ्करको त्यो दुःख गर्न छोड्यो। हेर्नुहोस्, अब त्यस्तै हामीहरूले कृष्णको लीलामा पनि सुनेका छौँ, कृष्णकै रूप धारण गरेर पौण्ड्रिक भन्ने एउटा आएको थियो, उसले पनि कुनै काम गर्नु पर्दैन भन्यो होइन। त्यस्तै तरिकाले अहिले चाहिँ हजुरले जुन जिज्ञासा उठाउनुभयो, म चाहिँ त्यही भन्छु, सत्यलाई चिन्नका लागि हामीहरूले अहिले बजारमा आउँदै गरेका यी परिवेशका पछि लाग्नुभन्दा पनि वेदको सिद्धान्त र सत्यवादी र सनातनी गुरुहरूको आधारबाट चाहिँ तपाईँको उहाँहरूलाई बुझाउनुपर्छ। द्वन्द्व गर्नुभन्दा बुझाउनु राम्रो।
जसरी अहिले जुन हाम्रो वैदिक सनातन धर्ममाथि जुन हमला दिन प्रतिदिन भइरहेको छ, यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
हजुर हजुर हो। यो पनि हेर्दाखेरि अहिले अब सामाजिक सञ्जालमा देखिन्छ, हाम्रै नेपालको चाहिँ दक्षिण भेगतिर भयो, पूर्व भेगतिर भयो, धेरै कुराहरू उठिरहेका छन्। र यो चाहिँ अहिले यो द्वन्द्वको कुरा के हो त भनेर भन्नुहुन्छ भने यसमा चाहिँ पहिलो कुरा त हामी गुरुहरू पनि दोषी छौँ।
हजुर,
यसमा हामीहरूले आत्मसात गर्नुपर्छ। किन भन्दा हामीहरू चाहे सत्य सनातन धर्मभित्र रहेका हामी हिन्दू हौँ कि बुद्धिस्ट हौँ कि जैन हौँ कि किराँत हौँ कि जो हौँ, हाम्रा गुरुहरूले पनि हामीहरूलाई बुझाउन नसकेको पो हो कि, हामीहरूले बुझ्न नजा चाहेका पो हो कि। अनि जस्तो इतर धर्म मानौँ अब मुसलमानहरू हुनुहुन्छ, उतापट्टि के अरे इसाईहरू हुनुहुन्छ, उहाँहरूले पनि बुझाउन नसकेको पो हो कि। किन भन्दा सबै धर्म समभावको रूपमा लिने भने त गुरुले र धर्मले त अहिंसा, एकात्मा, सद्भाव सबैमा कायम गर। हामी प्राणी जगत हौँ, हामीमा चाहिँ के छ भन्दाखेरि द्वेष उत्पन्न गर्नुहुन्न। आखिरी ईश्वर एउटै हो। तिमीले पनि प्रवचन सुन्दाखेरि सत्यमा रहु, राम्रो बाटो जाऊ, राम्रो मार्ग जाऊ भनेर गुरुले बताउनुहुन्छ भनेदेखि त्यो बताएको ठाउँमा चाहिँ हामीहरूले अलिक बुझ्न पो सक्यौँ कि। र यो धार्मिक द्वन्द्व हुनुको कारण चाहिँ हामीहरूले त्यसलाई राम्रोसँगले सत्य सनातन धर्म, किनभने सबै आँटिन्छ, त्यहाँ कोही पनि छैन कि सत्य सनातन भनेपछि सत्य भन्ने बित्तिकै त सबै धर्म सत्य नै खोजिरहेको छ, विभिन्न नाम दिए पनि। त्यसले गर्दा यो चाहिँ हामीहरूले, मेरो चाहिँ एउटा धारणा के हो भने गुरुहरू, धार्मिक गुरुहरूसँग मिटिङ र छलफल मात्रै गर्नुभन्दा धार्मिक गुरुहरूले धर्मसभा गर्नुपर्छ। मेरो चाहिँ इच्छा त्यो हुन्छ। त्यो धर्मसभाले सबैलाई समेट्न सकिन्छ।
जस्तो हिन्दू धर्मभित्र त गुरुहरू एक ठाउँमा उभिँदैन भन्ने छ नि त गुरु, के हो र यसमा चाहिँ?
हिन्दूमा यस्तो हो, अब यहाँ हजुरले भनेको कुरा, अब हामी एक ठाउँमा नउभिने होइन, जाने बाटो एउटै हो। तर हामीमा के भयो त भनेर भन्छ भने त्यही सत्य सनातन धर्मभित्रैका पहिलेका ऋषिमुनिहरूलाई हेर्नुपर्दा 88,000 ऋषिमुनि हुनुभयो। ती 88,000 ऋषिहरूले सत्यमा लिएर त्यो जड वस्तुलाई खोज्नका लागि कतिपय ठाउँमा आफ्ना पुस्तकहरू, आफूले दिनुपर्ने चाहिँ प्रवचनहरू या त आफूले सिद्ध गर्नुपर्ने कुराहरू चाहिँ त्यो 88 ऋषिहरूले आफू आफूले प्रतिपादन गर्नुभएको छ। तर उहाँहरूले के गर्नुभयो भन्दा उहाँहरूले व्याख्या गरेर केवल उपरवाले, केवल भगवानको भक्ति बेगर संसार छैन है भन्ने ठाउँसम्म उहाँहरू पुग्नुभयो। तर हामी कहाँ अल्मलियौँ त भन्दा हामीहरूले चाहिँ कुनै खालको वेदको प्रत्येक ऋचा शब्दको अर्थलाई आफ्ना आफ्ना ढङ्गले बुझ्यौँ, तर हामीहरू त्यसको निष्कर्षमा नपुग्नको कारणले गर्दा एकता हुनमा अलिकति चाहिँ
जस्तो एउटा गुरुले देख्दा अर्को गुरु रिसाउने, अर्को गुरु देख्दा अर्को गुरु रिसाउने, हिन्दूहरू त झन् दिन प्रतिदिन विभाजित भइरहेको छ। त्यही भएको कारणले गर्दाखेरि आयामित धर्महरूले हस्तक्षेप गरेको भन्ने छ नि त गुरु।
एकदम यो हामीमा के हो त भन्दा सबैभन्दा ठुलो कुरो ब्राह्मण भनेकै के हो त भन्दा वेदलाई जान्ने। त्यो म एउटा कुरा स्पष्ट भनौँ, ब्राह्मण भन्ने बित्तिकै एउटी बाहुनीका गर्भमा जन्मिने बित्तिकै बाहुन हुन्न, मेरो बुझाइ त्यो हो। ब्रह्म ज्ञान प्राप्त गर्नका लागि तपाईँको वेदान्तका सिद्धान्तमा रहेर, भगवानको भक्तिमय रूपमा रहेर, त्यो अनुष्ठानमा रहेर जो त्यो ज्ञाता हुन्छ त्यो ब्राह्मण हो। जस्तो स्वामी प्रपन्नाचार्यलाई तपाईँ हामी सम्झिन सक्छौँ होइन, अरू थुप्रै हुनुहुन्छ। अब त्यो नाताले गर्दाखेरि चाहिँ हामीमा त्यो ब्रह्म ज्ञान पनि हामीले नलिकन हामीहरूले नै कमाइ खाने भाँडो बनायौँ र हामी त्यो अर्थको अनर्थतिर गएको नाताले गर्दा पो हामी बिचमा त्यो खालको एउटा द्वन्द्वात्मक भाव सिर्जना भएको हो कि जस्तो लाग्छ। किनभने आदि गाग्रो त बढी छचल्किन्छ, आदि गाग्रो बढी हल्लिन्छ, त्यसले आफूलाई पनि भिजाउँछ र टोललाई पनि हल्ला गर्छ।
जस्तो अहिलेको जुन हाम्रो धर्म संस्कार संस्कृति, जुन संस्कृति विषय छ, जुन वेद छ, गीता छ, आम युवा पङ्क्तिलाई सिकाउने दायित्व चाहिँ कसको होला गुरु?
यो सिकाउने दायित्व भनेको त विद्वत्त वर्ग, त्यो शास्त्र सम्बन्धी जानेको र त्यो सनातनको रूपमा रहेको, आचारमा बसेको होइन, अनि सम्पूर्ण कुराहरूबाट शुद्धता भएको व्यक्तिको मात्रै वाक्सिद्धि हुन्छ नि त। किनभने बोल्दै मात्रै त जान्दछु भनेर बोलेर मात्रै उसको पछि सबै नहुन पनि सक्छ र उसको कुरा अरूलाई लागु नहुन पनि। तर त्यही कुरा वाक्सिद्धि भएको सात्विकी र उसले चाहिँ साँच्चै भगवानको आशीर्वाद प्राप्त गरेको को चाहिँ उसले भनेका कुराहरूलाई पूर्णता हुन्छ। त्यो नाताले अब यहीँ म हजुरलाई भनौँ, किन भन्दा अहिले जति सामाजिक सञ्जालमा जति अनि हेर्दाखेरि रिसाउने अथवा कुनै खालको यो खालको एउटा स्वभाव छ नि, त्यो भनेको एकदम त्यो म अहिले के भन्छु भने अर्ध ज्ञानले हो। किनभने माथि माथि ज्ञान हुनुभएका गुरुहरू के नेपालमा कति गुरु हुनुहुन्छ होला होइन? जस्तो अब यत्र चाहिँ विद्यापीठहरू छन्, वाल्मीकि विद्यापीठ छ, तपाईँको दाङ छ, पिण्डेश्वर धरानमा छ, देवघाटमा त्यत्रा गुरु, ती गुरुहरूले चाहिँ तपाईँको खोइ सामाजिक सञ्जालमा त त्यस्तो देखिँदैन नि त। त्यसले गर्दा त उच्चताका गुरुहरूले नै यसलाई धर्मसभा गराउनुपर्छ, मेरो भनाइ त्यो। त्यसले गर्दाखेरि यो आदि गाग्रो भएकाहरूले मात्रै यो विवाद ल्याएको हो, यसलाई बुझाउनका लागि धर्मसभाको आवश्यक छ।
जस्तो तराईमा हिन्दूमाथि जुन प्रहार भयो, कुनै पनि गुरुहरूले, महान गुरु भन्नेहरूले त एउटा विज्ञप्तिसम्म निकाल्नु भएन भने कसरी हाम्रो धर्म बच्छ त गुरु?
हजुर हजुर हजुर। यो चाहिँ अलिक संवेदनशील विषय पनि हो हुन त। किन भन्दा हजुरले अघि अगाडि नै भन्नुभएको क्वेसनमा यहाँ मेलखान आयो। किनभने गुरु गुरु बिचको पनि एकता नभएर पो यो भएको हो कि भन्ने कुराको पनि एउटा त्यहाँ छिर्का पर्यो। त्यसले गर्दा गुरुहरूको यो कुरालाई समेट्नको लागि म पुनः पुनः पनि भन्छु, त्यसरी विज्ञप्ति भयो, गुरुहरूले चाहे चाहिँ धार्मिक गुरुहरू यतापट्टि सनातनका हुन्, चाहे अर्कोपट्टिका गुरुहरू हुन्, जुन हाम्रो धार्मिक द्वन्द्व हिन्दू र मुस्लिम भन्ने कुरा अहिले तराईमा आएको छ, त्यो त हामी त के छ भने गुरुले दिएको शिक्षालाई अनुसरण गर्ने, त्यो नाताले दुवैतिरको गुरुहरू एक ठाउँमा बसेर दुई चारजना बसेर होइन कि सम्पूर्ण रूपमा अघिदेखि मैले भनेको त्यो धर्मसभा नभएसम्म भनेको त्यो विज्ञप्ति निकाल्न सक्ने कसैलाई हिम्मत पनि भएको छैन।
अब यो धर्मसभा चाहिँ कसले राखिदिने त गुरु?
हो, यो धर्मसभा भनेको सनातनीहरूका अग्रज गुरुहरूले र यो धर्मसभा राख्नका लागि राज्य संयन्त्रबाटै पनि केही न केही पहल हुनैपर्छ।
भनेपछि राज्यले हाम्रो धर्म सभा राखिदिने कतिको विश्वास गर्नुभएको छ र अहिलेको राज्यले, अहिलेको सरकारले?
अब अब हेर्दाखेरि ऊ पनि मलाई लाग्छ भौतिक रूपले मात्रै दौडेर लक्ष्यमा पुगिँदैन, त्यहाँ चेतना हुनु पर्यो, ज्ञान हुनु पर्यो। त्यो चेतना र ज्ञान भनेको चाहिँ धर्म संस्कारले सिकाउने हो। त्यो हुँदाखेरि राज्यलाई भोलि पूर्ण सफल बनाउने चाहिँ एउटा मनोभावनाको साइत हिजो चाहिँ अत्यन्त सङ्कटपूर्ण स्थितिबाट देशले चाहिँ धेरै ठुलो दुःख भोगेर आएको सरकारले यो खालको चिन्तन मनन गर्नुपर्छ। इत्यादि चिन्तन मनन गर्नु भएन भनेदेखि हामी उहाँहरूले पनि त्यो आध्यात्म रूपबाट चाहिँ केही न केही दण्ड त भोग्नुहुन्छ पक्कै पनि।
जस्तो हिजो जुन यो सरकारमा बसेका प्रतिनिधि साथीहरूले नै हामी हिन्दू राष्ट्रको पक्षमा छैनौँ भन्ने अभिव्यक्ति दिनुभएको छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
हजुर।
भने अहिलेको सरकारले हाम्रो हिन्दू राष्ट्र जोगाइदिन्छ त नि?
हिन्दू राष्ट्रको कुरा भोलि बहस गरौँला, त्योभन्दा अगाडि उहाँहरूले धर्मसभा राख्नु पर्यो। मेरो भनाइ त्यो हो, किनभने हामीहरू पनि चाहिँ सत्य सनातनी राज्य होस् भन्छौँ। सत्य सनातन भनिसकेपछि हामीहरूले के बुझ्नु पर्दछ भन्दा त्यो सबै खालका धर्महरू आँट्छन्। त्यो केवल हिन्दू मात्रै आँट्ने होइन, केवल त्यहाँ तपाईँको अर्को किराँत मात्रै आँट्ने होइन, त्यहाँ मुस्लिम मात्रै आँट्ने होइन, त्यो सबै आँटिन्छ। पहिलो कुरा त हजुर म केलाई लाग्छ भन्नुहुन्छ भने सबभन्दा ठुलो कुरा त धर्म भनेको के हो भन्ने कुरा बुझाउनु पर्यो कि। हेर्नुहोस्,
हाम्रो धर्मभित्र त विभेद छ भन्ने छ नि त गुरु, यसमा चाहिँ कसरी चिन्न सकिन्छ?
विभेद चाहिँ यस्तो हो, धर्मशास्त्रका पुस्तकहरूमा विभेद कहीँ छैन। त पछि के भयो त भन्दा यसमा चाहिँ मलाई अब एकजना गुरुले मलाई कुनै बेला भन्नुभएको गुरुकै वचनलाई मैले सापट लिएर भन्छु म। गुरुले के भन्नुभएको थियो भने धर्मका कुनै पनि पुस्तकहरूमा विभेद छैन, त्यहाँ छुवाछुत छैन, तर हामीमा के भएर यो विभेद भयो त भनेर भन्दा उहाँले सटिक उत्तर दिनुभएको थियो, एक बाउका पाँच भाइ छोरा, पाँच भाइ छोरामा सबै काममा लागेका थिए, एउटा छोरो चाहिँ घरमा कामै गर्न मानेन। त्यति बेला बाउले उति बेला के गरे त भन्दा गाली गरे, गाली गरेर तँ मेरो घरमा आउनु पनि पर्दैन, तैँले छोको पानी पनि खान्न भनेर बाउबाट रिसले अलिक पर गएर उसले आफ्नो गरी खान थाल्यो। बाउ छोराको चाहिँ बोलचालै नभइकन रिसारिसका कारणमा त बाउ बितेर जानुभयो होइन। त्यो नाताले गर्दा हो त्यो एउटा उति बेलाको बाउ छोराको रिसारिसका कारणले गर्दाखेरि त्यो परम्परा मात्रै रहँदै आएको हो, तर धर्मशास्त्रले विभेद गर्दैन भनेर गुरुले दिनुभएको वचन मैले पनि त्यही यहाँ प्रस्तुत गरेँ।
जस्तो अहिलेको जुन हाम्रो तल्लो जाति भन्ने छन्, उहाँहरूले त हिन्दू धर्मले हामीलाई यस्तो गर्यो, न हामीले छोएको पानी खान्छन्, न हामीलाई मन्दिर छिर्न दिन्छन्, न हामीलाई पूजा गर्न दिन्छन् भन्ने आरोप लगाउँछ नि त गुरु, यसमा चाहिँ के छ र?
हजुर। अब त्यो आरोप होइन, कतिपय ठाउँमा भएका पनि छन्, तर त्यो के हो त भन्दाखेरि हामीमा चेतनाको कमी र हामीहरूले त्यो अघि मैले भने जस्तो साँच्चै सत्य सनातन भनेको के हो र धर्म भनेको के हो त्यो हामीहरूले बुझ्नै अझै सकेका छैनौँ।
हजुर
त्यसले गर्दा त्यो बुझ्ने बित्तिकै हामी के हो त भन्दा हजुरलाई एउटा उदाहरण भनौँ, बाहुनको छोरो छ, आनन्दको छ, अनि के अरे चाहिँ चन्दन टेका पनि लगाएको छ, तर उसको हावभाव र उसको चाहिँ शारीरिक त्यो चाहिँ वेशभूषालाई हेर्ने हो भने ऊ घिनलाग्दो छ। अब उतापट्टि जसलाई हामीहरूले अछुत भने हिजोकाले होइन, ऊ चाहिँ टिको सिको केही लगाएको छैन तर सफा हुनुहुन्छ, सुग्घर हुनुहुन्छ भने अब त्यो चाहिँ उसले दिएको हामी खाना खाने कि सफा सुग्घरमा खाने त भनेपछि हामीहरू स्वास्थ्यलाई पनि सफा सुग्घर र ज्ञान र चेतनाका लागि त पनि र धर्मले पनि बासी नखाऊ त धर्मले भन्छ नि त, नराम्रो।
हजुर।
त्यसले गर्दा हामीहरूले सबैभन्दा ठुलो कुरो आफ्नो व्यवहारलाई सुधार्नुपर्छ। बाहुनको छोरो भनेर जनै लगाएर हिँडेको छ त त्यसका माथि गयो त चाहिँ कोठामा छिर्ने बित्तिकै झिँगा भनिएका छन्, तपाईँ हामीलाई कति बस्नु लाग्छ र? जसलाई हामी अछुत भन्छौँ उसको घरमा आनन्द छ भने हामी त्यहाँ गएर बास बस्नुपर्छ। त्यसले गर्दा सबैभन्दा ठुलो कुरो आफ्नो व्यवहार, आफ्नो स्वभाव र आफूले गर्ने कर्म नै सबैभन्दा उच्च जात हो, निम्न जात हो अनि मध्यम जात हो भन्ने कुरा हाम्रो व्यवहारले देखाउने हो। त्यसले गर्दाखेरि यो चाहिँ तर छुट्याएर कोहीसँग पनि छैन। मलाई लाग्छ यसमा विवाद गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
जस्तो अहिलेको पुस्ताले वेद, उपनिषद, गीता अध्ययन गर्न पर्यो भने सुरुमा कुनबाट अध्ययन गर्दाखेरि अहिलेको पुस्ताहरूले सहज रूपमा सिक्न सकिन्छ त गुरु?
हजुर हजुर हजुर।
ज्ञानका लागि र अब गुरुकुल गइएन, संस्कृत पढिएन भनेदेखि चाहिँ आफूले पहिले ज्ञान मार्गलाई बुझ्ने हो भने कुनै न कुनै एकजना गुरु त लिनै पर्यो, शिक्षक त लिनै पर्यो।
हजुर।
त्यो लिएर अगाडि बढ्ने हो भने चाहिँ मेरो आफ्नो अन्तरात्माले के भन्छ भने गीताबाट सुरु गर्नुहोस्। किनभने गीतामा सबै कुरा छ, त्यसलाई पहिले केलाउन जानियो, छुट्याउन जानियो, शब्द शब्दलाई बुझ्न जानियो भने अब मात्रै के हो भने गीताको मार्गद्वारा अरू शास्त्रमा हामीले सहज रूपमा अगाडि बढ्न सक्छौँ। र मलाई लाग्छ गीता नै हामीहरू केही छैन, संस्कृतको सह पनि आउँदैन हामीहरूलाई, तर पनि कोही गुरुहरू लिएर म अलिकति ज्ञानमय रूपमा अगाडि जान्छु भन्ने हो भने चाहिँ गीता नै हो।
जस्तो अब यो वैदिक सनातन धर्म र विज्ञानसँग जोडेर हेर्ने हो भने कुन चाहिँ उपयुक्त जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर। अब यो अहिलेको परिवेशमा नङ र मासु भन्छु म चाहिँ।
हजुर।
नङ नभइकन मासुको काम छैन, मासु नभई नङको छैन, नङ र मासु मान्छु। किन भन्दा जति प्रकृतिले राखिदिनुभएका हरेक यो पृथ्वीमा जडीबुटीदेखि लिएर औषधिजन्यदेखि लिएर रत्नहरू सम्पूर्ण कुराहरू खानीहरूदेखि लिएर त्यो प्रकृतिले राखिदिनु भयो। त्यसलाई प्रयोग गर्नका लागि विज्ञानले त्यही वेदान्तका कुराहरूलाई पढेर अध्ययन गरेर अनुसन्धान गरेर जब उसले प्रयोग गर्न र अनि मानव जगतलाई सहज बनाएको छ, त्यो सहजतालाई लिएर जाँदाखेरि हामीले यो प्रकृतिले जुन कुरालाई दिनुभएको छ विज्ञानले त्यसलाई उपभोग गरेको छ। न विज्ञानले आफै त्यो खनिज उत्पादन गर्न सक्छ, न औषधि आफै उत्पादन गर्न सक्छ। उसले त्यो कच्चा पदार्थ त त्यही पृथ्वीबाट प्राप्त भएको चिजलाई प्रशोधन गर्छ। त्यसले गर्दा हामीले के सोच्नुपर्छ भन्दा समय काल परिस्थितिलाई मूल्याङ्कन गर्दै आध्यात्म र भौतिकलाई सँगै लिएर जानुपर्छ। जबसम्म आध्यात्मलाई मात्रै मैले टेक्छु भन्नुभयो भने भन्यौँ भने पनि हामीहरू अलिकति एउटा खुट्टा नभए जस्तो हुन्छौँ र अलिकति अशक्त भएको नाताले अरूको सहारा चाहिन्छ, किनभने त्यो समयले ल्याएको परिवेश त चाहियो नि त। अनि भौतिकलाई मात्रै लिन्छौँ भने पनि हामी पूर्ण हुन सक्दैनौँ। तर भौतिकमा पनि अहङ्कार धेरै छ, आध्यात्ममा पनि अहङ्कार धेरै छ। त्यो अहङ्कारलाई आफूले नै कन्ट्रोल गरेर दुइटैलाई सँगै लानु चाहिँ आध्यात्म र भौतिकको वास्तविक अर्थ बुझ्नु हो जस्तो लाग्छ मलाई।
जस्तो अहिले वैदिक सनातन धर्मभित्र विभिन्न सम्प्रदाय बनाएर अगाडि बढिरहनु भएको छ, यो सम्प्रदाय बनाउँदै जाने हो भने त जुन हाम्रो हिन्दू धर्म त टुक्रिँदै गएको जस्तो होइन र गुरु?
हजुर, हो हो। अब यो चाहिँ सम्प्रदायहरू, धेरै सम्प्रदायहरू छन्। अब ओमकार परिवारभित्रको एउटा कुरा आयो, अरू श्री वैष्णवका कुराहरू अर्को आए होइन, अर्को चाहिँ अब धेरै यस्ता मानव धर्म अर्को चाहिँ कुराहरू आए, यी छन्। तर यो के हो त भनेर भन्दाखेरि त्यही शास्त्रभित्र लिएको कुरो सबैले एउटै मूल बाटो लिन सक्यौँ भने चाहिँ र हामी पूर्ण उपरवालेकै रूपमा पुग्न सक्यौँ र हाम्रो मार्ग चाहिँ त्यही हो भनेदेखि अहिले छुट्टा छुट्टै गाडी चढे पनि हामीहरू जाउलाखेलबाट, कलङ्कीबाट, नयाँ बसपार्कबाट गाडी चढे पनि हाम्रो जाने उद्देश्य पशुपति नै हो भन्ने हो भने त हाम्रो पशुपतिमा सबैसँग भेट भयो, आनन्द भयो, द्वन्द्व भएन। तर होइन, कलङ्कीबाट गाडी चढ्नु भएको छ, त्यसको एउटा चाहिँ के गरियो त भन्दा पशुपतिको भिजन चाहिँ बनाइएको छ, तर हामी के गर्यौँ त भन्दा त्यहाँ पुग्यौँ न। त्यो पशुपति पुग्नुभन्दा अगाडि नै एउटा सानो कुनै खालको मन्दिर रहेछ, हामी त्यही मन्दिर भनेर त्यही मन्दिरलाई पशुपति भनेर अल्मलियौँ भने चाहिँ द्वन्द्व हुन्छ। त्यसले गर्दा लक्ष्यमा पुग्नको लागि यी छुट्टा छुट्टै गाडी चढेर जानु केही भएन, तर लक्ष्य के हो त भन्ने एकै लक्ष्य हो भने चाहिँ त्यसमा द्वन्द्व हुँदैन।
जसरी अब यो नेपाललाई वैदिक सनातन हिन्दू राष्ट्र कायम गर्नको निमित्त कतिको सकिन्छ या सकिँदैन र सक्नको निमित्त कस्तो अभियान अथवा कार्यक्रम अथवा त्यही अनुसारको अगाडि बढ्न पर्छ त गुरु?
हजुर। अब सबैभन्दा ठुलो कुरो त हामीले सत्य सनातन वैदिक धर्म नेपाल भनेर भन्न सक्यौँ भने सबैभन्दा उत्तम पनि हो। किनभने वैदिककै रूपबाट आएका हौँ हामी, वेदान्तबाट आएका हौँ। अब यसलाई, यो राज्यलाई विश्वभरिमा पृथ्वीको उत्तरी गोलार्धमा रहेर वेदहरूमा लेखिएका कुरा र यहीँ भएका वेदहरू तपाईँको अरूले पनि हरण गरेर लगेका भन्ने खालका इतिहासहरू पनि सुनिएको छ। त्यसले गर्दा यो ठाउँलाई चाहिँ धार्मिक रूपमा एउटा अनुष्ठान गर्ने, तप गर्ने अनि भगवानको तत्त्व, शिव तत्त्वको विषयमा प्राप्त गराउनका लागि हो भने यो देशलाई सत्य सनातन धर्म कायम गराउनै पर्छ। किनभने यसलाई निरपेक्ष हुने बित्तिकै यो खिचडी हुन्छ। खिचडी के हो त भनेर भन्नुहुन्छ भने कोही कोही दिन स्वाद लागेका दिन मात्रै त्यसको मिठास आउँछ। तर सत्य सनातन भनेको के हो त भनेर भन्दा दिनै पछि बिहान बेलुका तपाईँ हामीले जसरी चामल अन्न खान्छौँ त्यसबाट कहिल्यै अमन हुँदैन नि, र हामी सन्तुष्टि प्राप्त गर्दछौँ त्यो दाल भात तरकारी, यसलाई सनातन मान्ने हो भने हामीहरू के छौँ भने कहिले अमन पनि हुँदैन, हाम्रो जीवन पनि निरन्तर चल्छ र हामीमा कुनै खालको द्वेष पनि उत्पन्न हुँदैन। हामी यहाँबाट कसैका घरमा पाहुना गयौँ भने पनि त्यहाँ पनि दाल भातै भेटिन्छ र अर्काकामा गइयो त्यहाँ पनि दाल भातै भेटिन्छ। हो, त्यो सनातन हो। तर हामीहरू निरपेक्षताको खिचडीमा पऱ्यौँ भने त्यो खिचडी चाहिँ सधैँभरि स्वादिलो हुँदैन। त्यसले गर्दा त्यो एउटा पक्ष सनातन हुनु अति आवश्यक छ। अब अर्को हजुरले उठाउनु भएको कसरी कायम गर्न सकिएला त भनेर भन्दा यो कायम गराउनका लागि म त अगाडि नै जान्छु। कहाँ जान्छु त भनेर भन्छु भने अघि हजुरले गर्दै गर्नुभएको प्रसङ्गमा म चाहिँ यहाँका वेदान्तका गुरुहरू, अग्रज गुरुहरू, हाम्रो अत्यन्त विद्वान विद्वान गुरुहरू हुनुहुन्छ यहाँ। उहाँ गुरुहरूको पहलमा अब अहिले चाहिँ धेरैवटा ती संस्थाहरू पनि छन् गुरुहरूका। त्यो संस्थागत रूपबाट गुरुहरूको पहल राज्यको केही न केही सपोर्टमा धर्मसभा नै हुनुपर्छ सर। अनि त्यसले मात्रै हामीहरू कोहीसँग नबाजी, कसैलाई ढुङ्गामुढा नगरिकन, कसैलाई कुनै खालको हस्तक्षेप नगरिकन स्वतः स्फूर्त रूपमा हामी सत्य सनातन धर्म कायम, सत्य सनातन धर्म नेपाल कायम गराउँछौँ। किनभने त्यहाँ धर्मगुरु सबै आएपछि मुन्दुमका गुरुहरू आउनुहुन्छ, किराँतका गुरुहरू आउनुहुन्छ, मुस्लिमका गुरुहरू आउनुहुन्छ, चाहे इस्कोनका गुरुहरू आउनुहोला, श्री वैष्णवका गुरुहरू आउनुहोला। त्यो गुरुहरूले कति दिन धर्मसभा गर्न सकिन्छ? त्यो खालको चेतना हामीले सामाजिक सञ्जालमा दिँदै र प्रत्येक नागरिकलाई हामीले यो चेतना दिनुपर्छ। तब मात्र हामी किनभने सत्य सनातनी हौँ, कसैलाई हिंसा गर्नु हुँदैन भन्ने छ भने हामीले ज्ञानमयको रूपबाटै यसलाई सनातन वैदिक धर्म नेपाल कायम गराउनुपर्छ। किन भन्दा हामी सबै सनातनी छौँ, कसैले यहाँ बाँध्नु परेको छैन। किनभने हामी प्रकृति पूजा हौँ, हामीहरू भगवान्को एउटा विग्रह, एउटा ढुङ्गोलाई पूजा गर्ने हौँ, हामी एउटा सेउली बोकेर भगवान्को पूजा गर्ने हौँ, नागथानमा गएर नागलाई लाभा र दुध चढाएर पूजा। आखिर हामी कसमा फरक छ त? या जात जाति भन्ने कुरा छैन नि त। हो, त्यसले गर्दा यसको चाहिँ धर्मसभाकै आवश्यक छ सर। म चाहिँ यसमै जोड दिन्छु।
जसै अहिले हामी अन्त अन्तमा आइसकेका छौँ।
हजुर,
अब आम जनसमुदायलाई तपाईँले भन्नुपर्ने केही छुटेका कुराहरू र केही सुनाउनु पर्ने कुराहरू छ भने राखिदिनुहोस् न।
एकदमै। मैले मेरो आफ्नो अन्तर्मनले भनेको चाहिँ एउटा विषय म सम्पूर्ण आम सनातनीहरू, म नेपालमा बस्ने नेपाली मात्रै नभएर विश्वमा जुन जुन ठाउँमा बस्नुहुन्छ हाम्रा सनातनीहरू, पिता पुर्खाको लयोलाई सधैँ आत्मसात गर्नुभएको छ र आफ्ना कुलदेवता पितृदेवताको रूपमा जो जति रहेर कर्म गर्दै हुनुहुन्छ, यो सत्यको बाटो हिँड्दा अलिकति दुःख हुन्छ, पीडा हुन्छ। त यसलाई चाहिँ फेरि त्यो अलिकति पीडा भयो, दुःख भयो, सङ्कट भयो भनेर बाटो अर्कातिर परिवर्तन नगरौँ। किनभने त्यो सङ्कट भनेकै तपाईँ हाम्रो परीक्षा हो। किनभने हामीले पढ्दै गएपछि वर्षमा एकताल एक्जाम दिँदै दिँदै जानुपर्छ। त्यो एक्जाममा फेल भइयो भने पनि फेरि पढ्न पाइन्छ र हाम्रो लक्ष्यको मास्टर्स गरौँला, डिग्री गरौँला, अनि गरौँला, तब मात्र लक्ष्यमा पुगिन्छ। तर म फेल भएँ भनेर त्यो पढाइ छोडियो भने हामी लक्ष्यमा पुग्दैनौँ। त्यसै कारणले सम्पूर्ण विश्वमा छरेर रहनुभएका सत्य सनातनी पिता पुर्खाको लयोलाई सधैँ आत्मसात गर्दै आफ्नो वेशभूषा संस्कार संस्कृतिलाई मनबाट नहटाइकन त्यहाँ परेका दुःखहरूलाई सहँदै प्रहलादले कसरी सहनुभयो भगवानको किन भन्दा प्रहलादले नसहेको भए ती अगाडि हिरण्यकशिपुको अगाडि नै उभिरहेको स्तम्भ त्यो एउटा ढुङ्गाको चाहिँ एउटा जो खम्बा थियो, आखिर त्यो त प्रहलाद नजन्मेदेखि पनि त्यहीँ थियो नि त, हैन? त्यो त्यत्रो प्रहलादले दुःख पाउन्जेली चाहिँ किन भएन त? त पछि त्यहीँबाट नृसिंह अवतार हुनुभयो। भनेपछि हाम्रो वरिपरि नै चाहिँ हामीहरूलाई साथ दिने उपरवाले हुनुहुन्छ, इष्टमित्रहरू छन्। तर तपाईँ हामीले विचलित हुनु हुँदैन र कुनै खालको प्रलोभन नपरेर धर्म परिवर्तन गर्नु हुँदैन। कुनै पनि तरिकाले नेपाल आमाको विषयमा बाहिर कुनै तुच्छ कुराहरू भयो भने त्यसको ठाडो प्रतिकार गर्न सक्नुपर्छ। गौतम बुद्ध आफै राजाका छोरा भएर पनि पिपलका फेदमा तपस्या गर्न जानु पर्यो। त्यसले गर्दा हामी सत्य सनातनले दुःखबाट भाग्यौँ भने हामी सधैँका लागि दुखी हुन्छौँ। त्यसले गर्दा सत्य सनातनमा चाहिँ सधैँ आत्मसात गरौँ त दुःख पऱ्यो भनेर बाटो परिवर्तन नगरौँ। म यही भन्न चाहन्छु।
धन्यवाद छ तपाईँलाई, जुन हाम्रो मिडियामा आएर आम जनसमुदायलाई बुझ्ने गरी अहिलेको धर्म र अहिलेको परिवेशको विषयमा राखिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ गुरु।
धन्यवाद हजुर।
जसरी आज हामीसँग धार्मिक व्यक्तित्व, सामाजिक व्यक्तित्व आदरणीय गुरु सोमनाथ भट्टराईज्यू हुनुहुन्थ्यो, उहाँसँग हामीले अहिलेको धार्मिक परिवेश र सनातन, वैदिक सनातनको विषयमा छलफल गरिसकेका छौँ। यदि हाम्रो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र त्यसै गरी फेरि हामी अर्को भिडियोमा तपाईँहरूको माझ अर्को अतिथि लिएर उपस्थित हुनेछौँ। अहिलेलाई पनि म पनि बिदा हुन्छु। हस्त धन्यवाद।